खुला आकाशलाई आफ्नो घर बनाएका, सार्वजनिक पार्टी पौवालाई आफ्नो पेवा बनाएका, मानसिक सन्तुलन गुमाएका, आमा बाबु नभएका, जो कसैको कोही छैन उसको लागि साझा घर भनेर स्थापना गरेका छौँ। यसको लागि यहाँहरूलाई लाग्न सक्छ, हामीसँग अहिले टोटल सम्पूर्ण हाम्रो टिम साथीभाइहरूबाट हामीले यो चिट्टा सिस्टमबाट सुरुवात गऱ्यौँ। अहिले हामी 25 जनाको हाराहारीमा यहाँ मान्छेहरू हुनुहुन्छ, जुन हामीले तिनजनालाई घर मिलन गरिसक्यौँ। जो घर पत्ता लागिसके हामी यहाँ राख्दैनौँ, जो सहाराबिन मान्छेहरूलाई मात्रै राख्ने हो। त्यसो भएको हुनाले जुन हामीले यसलाई मुठीदानबाट नै सञ्चालित गर्ने उद्देश्यका साथ जुन आज हाम्रो पहिलोचोटि जुन सडक मानवहरूको उद्धारका लागि आफ्नो बर्थडे मनाएर, जन्मदिन मनाएर यहाँ सेवा गर्नको लागि हाम्रो तीर्थबहादुर सुनारले यहाँ सुरु गर्नुभएको छ।
साझा घरमा पहिलो व्यक्ति हुनुहुन्छ जसको एक दिनको जन्मदिनले गर्दा यी रोडमा बस्ने, यी मानसिक सन्तुलन गुमाएका, एकदमै बेवारिसी अवस्थामा रहेका आमा बुवाको मुखमा, मुहारमा एकदमै मुस्कान छाउनेछ। र उहाँले जुन चाहिँ जसरी आज यो साझा घरलाई नै उहाँले मुख्य एउटा बिन्दु बनाएर मेरो जन्मदिन यहाँभन्दा अगाडि मैले घरमा मनाए तापनि यहाँभन्दा अगाडि हामीले मनाएका जन्मदिनहरू साँच्चै हामीले जन्मदिन मनाउँदै गर्दा खसी काट्छौँ, कुखुराहरू काट्छौँ अनि हामीले धुम्रपान मद्यपान सेवन गर्दै जन्मदिन मनाउँछौँ। तर वास्तविक हेर्नुपर्छ भने जो सडकमा रहेका मान्छेहरूलाई यिनीहरूलाई खुसी बनाउँदा, यिनीहरूको एक छाक पनि भोक टार्दा कति चाहिँ आत्माले खुसी र सन्तुष्टि चाहिँ हुन्छौँ भन्ने कुरालाई मनन गर्दै आज तीर्थजीले साँच्चै यो ठाउँमा जन्मदिन मनाउन आउनुभएको छ। विशेष गरी यो हाम्रो साझा घरको टिमले उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यसै गरी हामीलाई एकदमै यो साझा घरलाई प्रचार प्रसारमा वा एकदमै अगाडि लिने सवालमा आदरणीय हाम्रो पत्रकार मित्र ले पनि धेरै चाहिँ साथ दिनुभएको छ र यसै गर्दा हाम्रो यो उहाँको जन्मदिन सफल होस् र एकदमै भोलि बिहानका दिनहरूमा पनि हामीलाई सम्झिनुहुनेछ, हामी पनि एकदम सम्झिनेछौँ।
सर्वप्रथम मेरो सम्पूर्णमा नमस्कार। ओम श्री गणेशाय नमः भन्ने मन्त्रको साथ मैले सुरु गरेँ। यो आज मेरो जन्मोत्सवको अवसरमा सम्पूर्ण मनहरूलाई मैले रमाइलो गर्ने, मैले जन्मोत्सव पनि जीवनमा यो पहिलोचोटि हो, मैले घरमा पनि नमनाएको र अब जीवनमा पहिलोपटक। त्यही पनि मेरो सोच के भयो भने सम्पूर्ण हामीले खर्च गर्ने केही अंश हाम्रो अनाथ टुहुरा असहाय मानसिक सन्तुलन गुमेका मान्छे, त्यस्तो मान्छेलाई हामीले गऱ्यौँ भने केही त्यो गरेको औचित्य र मुनाफामा जान्छ भन्ने उद्देश्यका साथ मैले यो कार्यक्रम गर्न खोजेको हो। यो कार्यक्रम गर्दाखेरि मैले केही कसैलाई केही राहत होला, केही फाइदा होला भन्ने उद्देश्यका साथ मैले जस्तै मानव सम्पूर्ण मान्छेलाई कुनै भोज भतेर रक्सी यताउता माछा मासु हरेकमा खर्च गर्ने हिसाबले त्योभन्दा बिहान बेलुका जो कि छागै टार्न धौ भएका मान्छेलाई छाक खुवाउँदा त्यो नै राम्रो होला भन्ने उद्देश्यका साथ मैले यो गर्न खोजेको हुँ। किन भनेपछि हाम्रो यस्ता यस्ता असहाय मान्छेहरू जो रोडमा भौतारिरहेको हुनुहुन्छ, एक छाक खानको लागि उहाँहरू दौडिरहनु भएको छ कि उहाँहरूको कोही आफन्त पनि नभएर केही नभएर सडक जीवन बिताएर सर्वप्रथम मेरो यो साझा घर नेपाललाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो थप उन्नति प्रगतिमा जाओस् भन्ने पनि कामना गर्दछु। र यस्तो समाजमा लाग्नुभएको हाम्रो अध्यक्षज्यू, सम्पूर्ण टिमहरू, पत्रकार साथीहरू, सम्पूर्ण मेरो दाजुहरू, अग्रज अनि सम्पूर्णलाई यो कामको थालनी होस् र सबैमा सकारात्मक सोचको परिवर्तन होस् भन्ने कामना पनि छ। यो साझा घर नेपालले गरेको काम एकदम उत्साहजनक र एकदम सान्दर्भिक पनि छ। जस्तै एकजना व्यक्तिले गर्दाखेरि यहाँ हजारौँ मान्छेको जीवनमा सकारात्मक सोच पनि हुँदैछ र सकारात्मक सोचको विकास पनि हुँदैछ। यस्ता यस्ता कलिला मुनाहरू, यो भोलि देशका कर्णधारहरू, भोलि देशको हाम्रो होनहार युवाहरू अहिले यसरी बसिराख्नु भनेको देशको दुर्दशा हो। हामीले सबैले लागेर यसलाई उत्थान कसरी गर्न सकिन्छ भन्ने विषयमा हो। मैले एउटा यो रुपियाँ धेरै भएर खर्च गर्ने हिसाबले त्यस्तै हिसाबले भन्दा पनि मेरो 2 रुपियाँ कमाइको 2 अंश सहाराविहीनहरूको मान्छेका लागि त्यो ठुलो हुनसक्छ भन्ने उद्देश्यका साथ मैले यो गर्न खोजेको हो। र यो सबैको सहयोगका साथ सबैलाई राम्रो होस् र यो सबै सामु पुगोस् भन्ने कामना पनि गर्दछु। र जुन गर्न लागिरहेको छ साझा घर नेपालले, यो एकदमै राम्रो र सफलता छ। यसको उन्नति प्रगतिको कामना गर्दछु। हवस् त, धन्यवाद।
नानी तपाईँ सल्काइदिनुहोस्।
होइन, ठुलोलाई नानीले ठुलोलाई
ल नानी,
ओ भइहाल्यो भइहाल्यो
सल्काउनु भएन,
भयो भयो, सल्किहाल्यो त।
माथि माथि।
हो। ल ल, happy birthday to you, happy birthday.
जन्मेर आयो संसारमा, गरौँ सधैँ सत्कर्म, राखौँ मनलाई धर्ममा, रोज्नु हुन्न कुकर्म। लोभी आँखा पापी मन, घोचिने हुन्छ काँडा घारी वन, रिस रागलाई फ्यालेर बसौँ सबै मिलेर। त्रिरत्नलाई पुकारी बसौँ सत्य काम गरी, सङ्लो सूत्र।
त्यहीँ राख्दैन, यो लिनु।
ल उहाँको उमालाई लगाइदिनुहोस्, तपाईँले खुवाइदिनुहोस्।
त्यही खानु।
आधा
गालामा फोडिदिनु।
गालामा हो ल फेरि त्यो उहाँले त्यो भाइबाट सुगर होइन ल्याउनु त म्याडम।
म्याडम आउनु त।
त्यो अपाङ्ग बच्चा ल्याउनुहोस् त।
त्यो म्याडमलाई आउँदैन त्यसो।
म्याडम
केक नानीले काटेर दिन्छ अब केक काटिसकेपछि
हो,
सानो काट है, सानो काटेर दिने है,
नानीले
काट्ने
सानो काट्ने, सानो सानो
यस्तो काट्ने आउँछ। अनि यो चाहिँ दिने है, आन्टीलाई दिने।
खुवाउनु पऱ्यो त।
पहिला उता खुवाउनु पऱ्यो, आफूले खानु पऱ्यो होइन।
पहिला खुवाइदिनु न। ल खानु पऱ्यो
तपाईँले खुवाइदिनु पर्दैन यार, तपाईँले खुवाइदिनु पर्दैन।
तपाईँले। ल खुवाइदिनु सानो
यो पहिलोपटक हो।
पहिलोचोटि हो।
अनि पहिलो तपाईँले हेलो, तपाईँ ढोक गर्नु पर्छ फेरि।
होइन ल अब
बच्चा ल्याउनु त,
हजुर भन्दैन।
हजुर यसलाई ल तपाईँले उसलाई बाउलाई लगाइदिनुहोस्, यो बच्चा छ नि योबाट ल
यो अपाङ्ग बच्चा यसले टिका लगाउनु सक्दैन होला।
ठिक छ, तपाईँ लगाइदिनुहोस् है,
उन्नति प्रगति होस्, सम्पूर्ण राम्रो हुनु पर्यो। यो देशको भोलि प्रधानमन्त्री राष्ट्रपति जस्तो उच्च पदमा हुनु पर्यो है।
सरकारी हो।
के खुवाउँ होइन?
यसलाई खुवाइदिनुहोस्
ल अब खाऊ त, ल खाऊ।
ल ठिक छ। अब तपाईँहरूले
है। ल अब अरूले सुरु गरे हुन्छ होइन।
खानु
ल विष्टजी अब एउटा गीत गाइहाल्नुहोस् त। ल गीत गाउन सुरु गरिहाल्नुहोस् मजाले। ल कुर्सीमा बस्नुहोस्, यहाँ आउनुहोस्। तपाईँ यतैमा बसेर गीत गरिहाल्नुहोस्। छोड्ने त भैया आउनुहोस् हजुर, यहाँ बस्नु, गीत गाउनु सुरु बसिहाल्नु।
कर्णाली सायद क्वेसन गर्नु किन भन्दाखेरि कर्णाली प्रदेशमा भण्डार भाषा
ल बस्नुहोस्। ल तपाईँ सुरु गरिहाल्नुहोस् त। ल गाना सुरु गरिहाल्नुहोस्। ल ल सुरु गरिहाल्नुहोस्।
कति रिदममा रहेका मान्छेहरूलाई भर्खर यहाँ पुर्याइदिनुहुन्छ।
त्यो मेरो के अरे मोबाइलले रिचार्जै दिएन, त्यो मोबाइलले सुरु गरिहाल्नु। हिजो बिहान 5 बजे मोबाइललाई फोन हालेँ, रिचार्जै नभएर मैले केही पनि गरेन। ल विष्टजी एउटा गीत गाउनु यहाँ अब सर ल ल ल सुरु गरिहाल्नु।
ल्याउनु त
बुवा बुवा दिनु
यसो गर्नु पऱ्यो, अरूलाई चाहिँ हामी सर तपाईँ टिका लगाइदिनु।
हजुर दिने हो क्या?
बुवा जानु
टिका ल।
यस्तो गर्नु पर्यो क्या। ओ विष्णु राजा, तपाईँ के गर्नुहोस् भने जति टिका लगाउनुहुन्छ नि उहाँको तपाईँ के अरे सबैको उपस्थिति यहाँ लेख्नुपर्छ।
यहाँ जवाब गर्दा
उहाँको टिका लगाउनु भएको नि अगाडि टिप्नुपर्छ, पछि त्यो डाटा पनि हुन्छ नि।
ल विष्णुजी सुरु गर्नु ल।
टिका लगाउनु मात्रै होइन कि उहाँको त्यो सहयोग स्वरूप हो नि त।
नेत्रलाल सुनार, नेत्रलाल सुनार।
हजुर, फर्स्टमा दाजु नेत्रलाल सुनार भनेर हस्ताक्षर पनि गराउनु होला।